अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशकहरूसँग नीतिगत निर्णय कार्यान्वयनमा अपेक्षित परिणाम नआएको भन्दै जवाफ मागेका छन्। उनले राष्ट्र बैंकलाई केवल नियन्त्रण गर्ने नियामक नभई मुलुकको आर्थिक रूपान्तरणको सहयात्री र सहनिर्माता बन्न आग्रह समेत गरे। अर्थमन्त्रीका अनुसार बैंकिङ प्रणालीमा अधिक तरलता भए पनि उद्योगमा कर्जा प्रवाह बढ्न सकेको छैन। निजी क्षेत्रले सहुलियत भन्दा नीतिगत स्पष्टता, स्थिर नियम र विश्वसनीय कार्यान्वयन खोजिरहेको छ। उनले बैंकमा थुप्रिएको रकमलाई उत्पादन, रोजगारी र उद्योगमा रूपान्तरण गर्न नयाँ नीतिगत पहल आवश्यक रहेको बताए। पुँजी बजार, घर जग्गा बैंकिङ प्रणाली र वास्तविक अर्थतन्त्र बीच स्वस्थ सम्बन्ध कायम गर्न पनि राष्ट्र बैंकले सक्रिय भूमिका खेल्नुपर्ने उनको भनाइ छ। डिजिटल वित्त, फिनटेक, स्टार्टअप र नयाँ वित्तीय उपकरणलाई सहज बनाउँदै मौद्रिक र वित्तीय नीति बीच प्रभावकारी समन्वय गर्नुपर्नेमा अर्थमन्त्रीले जोड दिएका छन्। छलफलका विषयलाई कार्ययोजनामा रूपान्तरण गर्दै आवश्यक परे संयुक्त कार्यदल गठन गरिने पनि उनले बताएका छन्।